सेनाको उसमा गएर 2 दिन बढी बाँच्ने होस्, म मर्ने कुरा ग्यारेन्टी छ भने तैँले सोचिस् त भनेर डराउनै परेन भन्ने सोचेर मैले यो कविता लेखेँ। मैले अलिकति यो मृत्यु सङ्कल्प भनेर भन्नुभयो, मृत्यु सङ्कल्प गरेँ। त्यसपछि त्यति बेर कान्तिपुर पब्लिकेसनमा एउटा नेपाल भन्ने म्यागजिन अहिले निस्किँदैन, निस्किन्थ्यो। लगत्तै यो कविता मैले त्यहाँ पठाइदिएँ, छापियो। तपाईँहरू कोहीसित यो 58 साल पुसको त्यो छ भने त्यहाँ हेर्दा हुन्छ। त्यो छापिएपछि चाहिँ झन् फेरि मृत्युमाथिको मलाई त सिडिओ साहबहरूबाट नि हप्की आउँछ, यहाँ हाम्रो विषयमा किन लेखिस् भनेर। त्यो जोसँग डराएर भएको छ तिनीहरूबाट उत्तिकै हप्की आउँछ। तिनीहरू सुरक्षा खोज्दै भागिरहेछन् भन्ने शब्द परेछ, जस्ता तस्तै लेखेको फेरि अब यो उहाँले भने जस्तो नजानेको हो, यो त अप्ठ्यारो छ नि।
डाइरेक्ट शब्द हो।
अर्को मान्छेलाई मारेर मान्छेको मुक्ति दिन्छु भनेर हिँडिरहेका छन् भन्ने नि परेछ, यस्तो टाइपको क्या। दुइटो त सिधै भनिदिएको भएछ, किन सिधै भनिस् भन्छ। मृत्युलाई सलाम। मृत्यु सृष्टिको अनिवार्य शर्त, मृत्यु जीवनले तय गरेको अनिवार्य यात्रा, मृत्यु जीवनको उत्कर्ष र जीवन मृत्युको घोषणापत्र।
निबन्ध सुरु भयो।
युगौँदेखि मृत्युसँग पराजित, मृत्युपत्रमा हस्ताक्षर गरेर जन्मेको मान्छे भ्रम पालेर मनभित्र लडिरहेछ एउटा पराजित युद्ध मृत्युसँग जीवन पर्यन्त। खै कहाँ छ जीवन, खै कहाँ छ जीवन? जीवन सधैँ संवेदनाहीन हुँदैछ र गुमाउँदैछ मान्छे हुनुको पहिचान। मान्छे जन्मिँदैन आफ्नो इच्छाले र रहरले, मान्छे जन्मिँदैन आफ्नो इच्छाले र रहरले र जन्मन साथ चिच्याउँछ। सायद जीवनप्रतिको विरोध हो यो। आमाको सुरक्षित गर्भाशयबाट निस्किन साथ असुरक्षाको चक्रव्यूहमा फसेको मान्छे निस्कन खोज्दा खोज्दै चुपचाप मृत्युवरण गर्छ। नियतिले, बाध्यताले, इच्छाले, सायद मृत्युप्रतिको समर्थन हो यो। लाग्छ हामी विसङ्गत बाटोमा नपुंसक खुसीका जुलुस बोकेर मृत्यु यात्रामा लाम लागिरहेका छौँ। लाग्छ हामी विसङ्गत बाटोमा नपुंसक खुसीका जुलुस बोकेर मृत्यु यात्रामा लाम लागिरहेका छौँ। खै कहाँ छ जीवनको स्वाभिमान? खै कहाँ छ जीवनको स्वाभिमान? जीवन नितान्त निहत्था र निरीह हुँदैछ र क्रमशः खिँदैछ हरेक बढ्ने क्रमहरूमा। समयको कुरुक्षेत्रमा हरेक पल्ट मनुष्यत्व पराजित भएको छ। समयको कुरुक्षेत्रमा हरेक पल्ट मनुष्यत्व पराजित भएको छ। परिस्थितिको द्वन्द्वमा प्रत्येकचोटि मानवीय नियति स्खलित भएको छ र निरन्तर भइरहेछ मूल्यको ह्रास, विचारको विघटन, विवेकको हत्या, चेतनाको आत्महत्या। लाग्छ हामी फगत आफ्नै मलामी गइरहेका छौँ। लाग्छ हामी फगत आफ्नै मलामी गइरहेका छौँ। खै कहाँ छ जीवनको उन्मुक्ति? खै कहाँ छ जीवनको उन्मुक्ति? जीवन आफ्नै आँगनभित्र शरणार्थी हुँदैछ र क्रमशः मर्दैछ प्रत्येक बाँच्ने क्रमहरूमा। मृत्यु सायद सन्तास हो जीवनको, मृत्यु सायद सन्तास हो जीवनको र प्रयोगहीन हुँदैछ शब्दहरूमा, भनाइहरूमा। मृत्यु हराउन खोज्दैछ शब्दकोशबाट। त्यसैले हिजो आज मृत्युवरण गर्दैनन् मान्छेहरू। त्यति बेर कोही पनि मर्दैन थिए है, त्यही भएर। त्यसैले हिजो आज मृत्युवरण गर्दैनन् मान्छेहरू, शहादत प्राप्त गर्छन्, वीरगति हासिल गर्छन् र यदा कदा देहको अवसान हुन्छ मान्छेको। जे भने पनि शब्दहरूमा मृत्यु उन्मुक्ति होइन, तर पनि अविराम चलिरहेछ हिंसा प्रतिहिंसा। खै कुन सूत्र हो? खै कुन सूत्र हो यो? मान्छे मारेर मान्छेको मुक्ति खोजिरहेको छ मान्छे। खै कुन सूत्र हो यो? मान्छे मारेर मान्छेको मुक्ति खोजिरहेछ मान्छे। थाहा छैन कहाँ थियो आरम्भ, कहाँ हो गन्तव्य, कहाँ छ विश्रान्ति। बरु बाटो खोज्दा खोज्दै मान्छे, बरु बाटो खोज्दा खोज्दै मान्छे सभा, जुलुस र भाषणमा मरेको छ, युद्ध, वार्ता र सम्झौतामा मरेको छ, विपद, अनिकाल र महामारीमा मरेको छ, दुर्घटना, अपहरण र भिडन्तमा मरेको छ। यथार्थमा मान्छे जीवन आधार नपाएर मरेको छ। लाग्छ हामीहरू शव यात्राको धुन सुनिरहेका छौँ। लाग्छ हामीहरू शव यात्राको धुन सुनिरहेका छौँ। खै कहाँ छ जीवनको मूल्य? खै कहाँ छ जीवनको मूल्य? जीवन हरपल मूल्यहीन हुँदैछ र मृत्यु क्षण पर्खिरहेछ हरेक जिउने उपक्रमहरूमा। शून्यलाई सर्वस्व ठान्ने मनोविज्ञानबाट निर्देशित छन् आत्माहरू। शून्यलाई सर्वस्व ठान्ने मनोविज्ञानबाट निर्देशित छन् आत्माहरू र काल्पनिक अस्तित्वभित्र कैद भएको ईश्वरको भयले ग्रसित छ मान्छे। अतृप्त मनका अविवेकी निर्णयबाट परिचालित छन् युद्धहरू। अतृप्त मनका अविवेकी निर्णयबाट परिचालित छन् युद्धहरू र स्वयं मान्छेकै भयले त्रसित छ मान्छे। अब त खै के आशा गर्नु भविष्यको, मृत्युका व्यापारीहरू वरिपरि घुमिरहेका छन्। के भरोसा गर्नु अरूहरूको, सुरक्षा दिनेहरू स्वयं सुरक्षा खोजिरहेका छन्। लाग्छ हामीहरू केवल बाँचेको अभिनय गरिरहेका छौँ। के यति नै हो त जीवन? के यति नै हो त जीवन? जीवन सङ्कीर्ण व्यासभित्र कैद हुँदैछ र बाँच्न विवश छ एउटा टिठलाग्दो अस्तित्व। नबुझेर मानवीय नियति सायद मृत्युसँग सन्त्रस्त छ सधैँ सधैँ। भो अबदेखि वरदान नदिनु दीर्घायुको, भो अबदेखि वरदान नदिनु दीर्घायुको र शोकमग्न नहुनु मृत्युलाई असामयिक ठानेर। यहाँ त परिस्थितिले जीवन असामयिक र मृत्यु सामयिक बनेको छ। भो अबदेखि निश्चिन्त नहुनु कोही पनि जीवन शाश्वत छ भनेर, ढुक्क नहुनु आफूलाई दीर्घजीवी ठानेर। यहाँ त जीवन सृष्टिको अस्थायी सिर्जना र मृत्यु अनिवार्य र शाश्वत बनेको छ। त्यसैले म भन्दैछु सलाम ठोकेर मृत्युलाई, त्यसैले म भन्दैछु सलाम ठोकेर मृत्युलाई। हामी सकि नसकी बाँचेको अभिनय गरिरहेका छौँ, मानी नमानी मृत्यु यात्रामा लाम लागिरहेका छौँ, जानी नजानी आफ्नै मलामी गइरहेका छौँ, बुझी नबुझी सब यात्राको धुन सुनिरहेका छौँ र मृत्युलाई टेकेर आफ्नै पैतालाले अनन्त यात्रामा निरन्तर हिँडिरहेका छौँ र मृत्युलाई टेकेर आफ्नै पैतालाले अनन्त यात्रामा हिँडिरहेका छौँ। यो मङ्सिर 2058 भरतपुरमा लेखेको मेरो कविता हो। कोही त्यति बेला त्यहाँ हुनुहुन्थ्यो भने यहाँले पनि त्यस्तै महसुस गरेको हुन सक्दछ। समयको रथमा अविराम घस्रिरहेछ समय, अन्तहीन यात्रामा निरन्तर चलिरहेछ जीवन। भालेको डाकसँगै उठेर आँखा मिच्दै आगो जोरेर, धरतीमा उज्यालो नखस्दै चुलो अगेनु दैलो र मजेरीको लिपपोत सकेर हतार हतार पिठ्यौमा गाग्री बोकी प्रत्येक बिहान धारो र पँधेरासँगको सम्बन्ध नवीकरण गर्दै दाईँमा नारिएको गोरु झैँ ढिकी जाँतो घाँस दाउरा खेतबारी मेलापात सधैँ एकनास खटेर घर व्यवहारमा निमग्न, काम सधैँ हाताहातीमा चल्छ, आराम सधैँ उधारोमा फल्छ। थाहा छैन ऐस आरामको अर्थ, मिठो मसिनोको परिभाषा। घरको चार दिवारलाई चारधाम ठानेर अधरमा उम्रेका प्रत्येक मुस्कान सन्तानलाई समर्पण गर्छिन् आमा। हिउँदको ठिही होस् वा बसन्तको बहार, बर्सातको झरी होस् वा शरदको उभार, तप्प तप्प खसिरहन्छ निधारबाट पसिना, सधैँ निहुरिएर बाँच्नुको नियति हो यो। पाइला पाइलामा अभाव टेकेर चलिरहन्छ दैनिकी, उकुस मुकुस जिन्दगी भोग्नुको विवशता हो यो। पल पल संवेदना चुहिरहन्छ मनबाट, पल पल संवेदना चुहिरहन्छ मनबाट, रहरको कैदी बनेर जिउनुको यथार्थ हो यो। गरेन कसैले जिन्दगीको बही खातामा लेखिएको पसिनाको हिसाब, गरेन कसैले जिन्दगीको बही खातामा लेखिएको पसिनाको हिसाब, हेरेन कसैले जिन्दगीको मूल्य अङ्कित युगको बकपत्र, देखेन कसैले मनको बगैँचामा फुलेको आँसुको फुल, सुनेन कसैले दिलको भित्तामा टाँसिएको टिठ लाग्दो हाँसो। तैपनि साँझ बिहान आस्थाको घन्ट बजाउँछिन् आमा, विश्वासको दीप जलाउँछिन् आमा। सधैँ सधैँ जिजीविसा छचल्किएका आँखाले कुचिएको कसौडी निहालेर चुलोको आडमा हार्दिकता पस्कँदै पकाउँछिन्, खुवाउँछिन् आमा, जुठो पार्छिन्, चोख्याउँछिन् आमा। आफ्नो जिन्दगी चपाएर आफ्नै अस्तित्व खोज्दै नजरका प्रत्येक दृष्टि सन्तानको लागि छर्छिन् आमा। जलिरह्यो अग्लिरह्यो अवरोधको पहाड, अग्लिरह्यो अवरोधको पहाड, कहिल्यै विचलित भएन मातृवात्सल्य। पग्लिरह्यो खुसीको हिमाल, पटक्कै रोकिएन आशीर्वादको बाढी। सन्तान हुँदाको झन्झट पनि सहेकै छन्, सन्तान नहुँदाको पीडा पनि भोगेकै छन्। तैपनि आमा हुनुको सार्थकता सिद्ध गर्न आफ्ना सपनाहरू बन्दकी राखेर सन्तान खुसी किनिरह्यौँ, आफू दिनरात घुटिएर सन्तान सुख दिइरह्यौ, चेतनालाई तिखारेर, प्रतिभालाई उघारेर, क्षमतालाई चिनाएर, नयाँ संसार देखाएर आफ्नो स्निग्ध मनको मझेरीमा सृष्टिको सुन्दर बिहानी हेरिरह्यौ, सुख र दुःखको कहानी सुनिरह्यौ। त्यति बेला मुहारमा गुलाब फरफराउँथ्यो, आवाजमा चमेली मगमगाउँथ्यो, आँखामा विश्वास जगमगाउँथ्यो। आफ्नै भाषा बुझ्न नसक्ने मैले कहाँ बुझेछु र आमाको परिभाषा? आफ्नै भाषा बुझ्न नसक्ने मैले कहाँ बुझेछु र आमाको परिभाषा? आफ्नै दुःख छाम्न नसक्ने मेरो मनले कहाँ देख्न सक्यो र आमाको दुःख? तैपनि चुल्याएर मातृ ममता, तैपनि चुल्याएर मातृ ममता सिर्जनाका फुलहरू फुलाउँछिन् आमा, सम्भावनाका उत्साहहरू जगाउँछिन् आमा। जमाउन पाए हुन्थ्यो। तिमी भन्थ्यौ, तिमी मेरो विश्वासको धरोहर, तिम्रो मनको आकाशलाई छामु बनाएर तपस्या गर्न पाए हुन्थ्यो। जिन्दगीका उर्वर क्षणहरू पर्खाइमा बिते, जवानीका बैसालु पलहरू प्रतीक्षामा बिते। सम्झन्छु हाम्रो मायाको अलिखित इतिहास लेखिएको त्यो दिन, सम्झन्छु हाम्रो मायाको अलिखित इतिहास लेखिएको त्यो दिन, तिम्रो र मेरो पुतलीको बिहे भएको आँगन, हामी बेहुला बेहुली भएर भित्रिएको स्याउलाको घर, हिँड्दा हिँड्दै हात समातेर तिमीले तानेको क्षण, लुकामारी खेल्दा आँखा छलेर अँगालो हालेको समय। तिमी भन्थ्यौ, तिमी कहाँ टाढा छौ र मनको मझेरीबाट? म थप्थेँ, तिमी कहाँ पराई हौ र मुटुको स्पन्दनबाट? फेरि सम्झिन्छु सानो हुँदा आमाले सुनाएको मधुमालतीको कथा, ठुलो हुँदा आफैले पढेको मुना मदनको व्यथा। अब कसलाई देखाउँ, अब कसलाई देखाउँ तिम्रो यादमा बगेर रित्तिएका परेला, तिमीलाई खोज्दा खोज्दै थाकेका आँखा, तिम्रो अनुपस्थितिमा बाँझो बसेको मन, तिम्रै सम्झनाको खडेरी परेको हृदय, तिम्रै सम्झनाले खडेरी परेको हृदय अझै पनि सँगालेर राखेको छु रङ्गीन देखिने जिन्दगीका रङ्गहीन कथा। अझै पनि सँगालेर राखेको छु रङ्गीन देखिने जिन्दगीका रङ्गहीन कथाहरू, किनकि प्रेमको संसार प्रेमभन्दा टाढा हुँदैन, मायाको घाउ मायाभन्दा गाढा हुँदैन। प्रेमको संसार प्रेमभन्दा टाढा हुँदैन, मायाको घाउ मायाभन्दा गाढा हुँदैन। र ममतामयी बाहुपासाले सन्तानलाई स्नेहको पछ्यौरी ओढाउँछिन्। अहिले अब म चितवनमा छु यति बेला। अहिले निर्लज्ज हाँसिरहेको समयलाई साक्षी राखेर हुन्न भन्न नचाहने, हुन्छ भन्न नसक्ने लाचार नियतिका साथ आमा खोजिरहेको छु। अहिले निर्लज्ज हाँसिरहेको समयलाई साँची राखेर हुन्न भन्न नचाहने, हुन्छ भन्न नसक्ने लाचार नियतिका साथ आमा खोजिरहेछु म। झलझली सम्झिँदैछु फकाएर पोखरामा हल्लाउँदै सुताएको, पिठ्यौमा बोकेर यत्रतत्र डुलाएको, मुखमा अमृत पोखी भोक प्यास मेटाएको, कोची कोची खुवाएको, मैले खाँदा अघाएको, तोते बोलीलाई मधुर ध्वनि सम्झेर हँसाएको, धुलौटोमा हात समाई बाह्रखरी लेखाएको, बिरामी हुँदा मलमपट्टि ओखती पिलाएको, ज्ञानी हुनु असल हुनु भन्दै मलाई सुनसुन्याएको। त्यसै बेला थाहा भएको हो मलाई, त्यसै बेला थाहा भएको हो मलाई, वात्सल्यको इन्द्रेणी हुन्छ आमाको छायामा, विश्वासको सागर बग्छ आमाको मायामा। त्यसैले भौतारिएको मनलाई सम्हालेर आफैभित्र आमाको अस्तित्व खोज्दैछु म। आँखामा सपनाको बाह्रमासे फुलाएर मातृत्वको पहाड चुल्याउँदैछु म, मातृत्वको पहाड चुल्याउँदैछु। रोकेर एकैछिन, रोकेर एकैछिन आमाका हृदयको पटाङ्गिनीमा लडीबुडी खेल्दै सोचेको ओजस्वी सपना, रोकेर एकैछिन आमाको हृदयको पटाङ्गिनीमा लडीबुडी खेल्दै सोचेको ओजस्वी भविष्य, आमाको आशीर्वादले स्पन्दित भएर हिँडेको अनवरत यात्रा पोख्दैछु म हृदयभरि गुम्सिएका भावनाहरू। मलाई पानी पर्दा होस् वा घाम लाग्दा, मलाई पानी पर्दा होस् वा घाम लाग्दा आमाको छहारी चाहिन्छ। जाडोले काम्दा होस् वा बिरामी पर्दा आमाको पछ्यौरी चाहिन्छ। थकाइ लाग्दा होस् वा भोक निन्द्राले सताउँदा आमाको काख चाहिन्छ। दुःखमा रुँदा होस् वा सुखमा रमाउँदा आमाको साथ चाहिन्छ। सुनाउँदैछु म मनभरिको आकाङ्क्षा, सुनाउँदैछु म मनभरिको आकाङ्क्षा। साँच्चै नै मैले आमाको काखमा एक पल निदाएर एक युग सपना देख्नु छ। आमाको अँगालोमा एकछिन सुस्ताएर जुनीभरिको सुख निम्त्याउनु छ। ढिलै भए पनि आमा, ढिलै भए पनि आमा, तिम्रो हृदयको गहिराईमा शान्तिको आभास दिनु छ। तिम्रो मनको आकाशमा उन्मुक्तिको निश्वास छोड्नु छ। भन त आमा, भन त आमा, तिम्रो रित्तो पोल्टामा खुसीको भारी कहिले खन्याउँ? भन त आमा, तिम्रो रित्तो पोल्टामा खुसीको भारी कहिले खन्यायौँ? तिम्रो दुःखको संसारमा सुखको प्रवेश कसरी गरौँ?